हेलो, नमस्ते, Hare Krishna and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज फेरि अर्को एकजना कस्टमरसँगको कन्भर्सेसनका साथमा म उपस्थित भएको छु। चायापोतो आउने विभिन्न कारण हुन्छन्, ती कारणहरूलाई के कसरी समाधान गर्ने भनेर हामीले व्यक्तिगत पर्सनली भिडियोहरू पनि यहाँहरूसँग अपलोड गरिरहेका हुन्छौँ। साथसाथमा चायापोतो आउन नदिनको लागि के कसो गर्न सकिन्छ, के खाने के नखाने, कस्तो जीवनशैली अपनाउने, के कारणले आउँछ, यी यावत कुराहरू यस कार्यक्रम मार्फत, यस च्यानल मार्फत यहाँहरूसँग हामीले प्रस्तुत गर्दै आएका छौँ। साथमा ग्यास्ट्रिकको लागि घरायसी पाचकहरू कसरी बनाउन सकिन्छ, होममेड हेयर ओइल जसले तपाईँको हेयर फललाई सल्युसन गर्छ, ती कसरी निर्माण गर्न सकिन्छ लगायतका भिडियोहरू हामीले प्रस्तुत गर्दै आएका छौँ। र यसमा हजुरहरूलाई प्रस्तुति मात्र होइन कि हामीले सल्युसन पनि निकालेका छौँ, जसमा हामीले होममेड यहीँका जडीबुटीहरूलाई प्रयोग गरेर केही हामीले लेपनहरू तयार गरेका छौँ र ती लेपहरू यहाँले प्रयोग गर्दै आउनु भएको छ र प्रयोग गर्दै आउनुभएका हाम्रा जति पनि हाम्रो आदरणीय दिदीबहिनी, दाजुभाइ, आमा बुवा जति पनि हुनुहुन्छ जसले प्रयोग गरिरहनु भएको छ, यहाँहरूलाई हाम्रो तर्फबाट कोटी कोटी नमन व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै क्रममा फेरि अर्को एकजना मित्रसँग हामी कुराकानी गर्नेछौँ। अर्को एकजना हाम्रो शुभचिन्तक, हाम्रो चाहिँ लेपको प्रयोगकर्ता हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। कहाँबाट हुनुहुन्छ मलाई थाहा छैन, त्यही पनि उहाँलाई म जोड्न चाहन्छु। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ, के कस्तो भइरहेको छ उहाँलाई, के कस्तो रिजल्ट आइरहेको छ, कतिको खुसी हुनुहुन्छ, कतिको राम्रो भएको छ। 2 3 4 5 6 10। उहाँसँग हामी थोरै जोडिने प्रयास गर्नेछौँ र उहाँको फिडब्याक हामी लिने प्रयास गर्नेछौँ। र यहाँहरूलाई पनि हामीलाई धेरै नम्बर खोजिरहनु भएको हुन्छ, तपाईँलाई हामीले माथि टाइटलमा दिएको हुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
नमस्कार हजुर, स्वागत छ यहाँलाई। मैले हजुरलाई अनलाइन जोडिरहेको छु आज है।
हजुर।
हजुरलाई मैले अनलाइन जोडिरहेको छु। नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ अलिकति बताइदिनुहोस् न।
म चाहिँ मेरो त घर खोटाङ हो, अहिले म काठमाडौँ बस्छु। म काठमाडौँबाट चाहिँ परन्ता राई।
परन्ता राई, काठमाडौँबाट है।
हजुर हजुर।
हजुरको घर चाहिँ खोटाङ हो?
मेरो घर खोटाङ हजुर।
अहिले कामको सिलसिला
हाम्रो योभन्दा अगाडि नै हजुरलाई मैले एकचोटि कुरा भएको थियो।
ए कामको सिलसिलामा हो खोटाङ?
हजुर।
खोटाङ कामको सिलसिलामा हो? ए काठमाडौँ चाहिँ कामको सिलसिलामा हो?
हजुर, म यतै बस्छु आजकल।
ए हजुर, हजुरले हामीसँग मेडिसिन लिएर जानुभएको थियो है?
हजुर हजुरको मेडिसिन हामीले लिएर आएको थिएँ। मैले जम्मा एक सेट पहिले लिएको थिएँ, अनि एक सेट सकेपछि हिजो अस्ति भर्खर एक सेट मगाएको छु, अनि अर्को पठाइदिनु भएको थियो।
हजुर। ए अर्को सेट पनि मगाउनु भएको छ है?
हजुर, अर्को सेट पनि मगाएको थिएँ।
के समस्या थियो हजुरलाई परन्ताजी?
मेरो त त्यो चाया पोतोकै हो समस्या चाहिँ, अनि स्किन अलि रुखो रुखो जस्तो।
हजुर हजुर, ड्राई स्किन र चायापोतो।
अनि चायापोतो हजुरको चाहिँ प्याक युज गरेपछि इम्प्रुभ हुँदैछ भन्नु।
कति वर्ष कति हजुर, कति वर्ष भएको थियो हजुरलाई चायापोतो आएको चाहिँ?
मलाई 3-4 वर्ष भइसक्यो।
मेडिसिनहरू बाहिरको लगाउनु भएको थियो?
मैले लगाएको थिएँ, मैले नेपाली स्किन हस्पिटलको मेडिसिन युज गरेको थिएँ।
हजुर
त्यो त कस्तो भने अब लाइन अलि राम्रो भएको जस्तो हुने, अनि लाउन छोडेपछि फेरि त्यो उस्तै हुने, स्किन एकदम धेरै जलाउने, अनि छाला झन् पातलो बनाएर अनि झन् समस्या आउने थियो।
हजुर हजुर हजुर, लाउन्जेल चाहिँ राम्रो भयो, त्यसपछि विभिन्न समस्याहरू देखा परे, स्किन पातलो हुने, जल्ने, छाला पोल्ने होइन?
हो हो, त्यस्तै त्यस्तै समस्याहरू थियो।
त्यसपछि छोड्नुभयो?
अनि मैले छोडेँ, अनि छोडेपछि मैले युट्युबमा चाहिँ हजुरको चाहिँ अब त्यो सबै कुरा देखेपछि चाहिँ मैले हजुरलाई फलो गरेको देखेँ।
हजुर।
पछाडि चाहिँ मैले चाहिँ मगाएको थिएँ त्यहाँको हजुरको औषधिहरू।
ए पहिलादेखि हेर्नुहुन्थ्यो तर पछाडि मात्रै हजुरले बाहिरको युज गर्दै हुनुहुन्थ्यो, सबै सकेपछि थाकेपछि कल गर्नुभयो समग्रमा।
हजुर हजुर।
ओके परन्ताजी, एक सेटले के कस्तो रिजल्ट दियो हजुरलाई, अलिकति सेयरिङ गर्नुहोस् न आफ्नो एक्सपिरियन्स।
मलाई चाहिँ अब हजुरको प्याक युज गरिसकेपछि चाहिँ स्किन एकदम सफ्ट हुने, अनि त्यो नेचुरल टाइपको ग्लो हुन्छ नि, स्किन नेचुरल टाइपको ग्लो हुने, अनि त्यो फेसमा अलिअलि त्यो दागहरू भए पनि यस्तो ग्लोइङले गर्दाखेरि अर्कै खालको देखिने क्या,
हजुर हजुर, अनि चायपोतो पोतोहरूमा चाहिँ कतिको इम्प्रुभ भएको छ हजुरको?
त्यति राम्रो लाग्यो। पोतोहरूमा बिस्तारै बिस्तारै एकैचोटि नजाने रहेछ, त्यो बिस्तारै बिस्तारै कम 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 हुँदै जाने रहेछ, तर अलि टाइम लाग्ने रहेछ।
टाइम लाग्ने रहेछ। एक सेटले कति जति गयो समग्रमा आफूले काउन्टिङ गर्नुपर्दा, आफ्नो अनुहारमा कति पर्सेन्ट चेन्जेस आयो सबै समग्रलाई क्यालकुलेट गर्नुपर्दा?
मेरो एक सेटले 50 भन्दा बढी, अलि बढी नै भयो जस्तो लाग्छ आफूलाई चाहिँ।
हजुर, 60%। अहिले अर्को युज गरिरहनु भएको छ है? अब यिनीहरूले चाहिँ तपाईँको 10-20 थप्दै जाने हो।
हजुर, अर्को युज गरेको भर्खर हजुर युज गर्नुभएको थियो।
यिनीहरूले चाहिँ के हुन्छ भने फर्स्ट सेटले नि तपाईँको समस्याहरू धेरै समाधान गर्छ, अनि त्यसपछि अब चाहिँ 10 20 त्यो रेसियोमा जान्छ कि हजुरको, एकैचोटि हुँदैन है।
हो। ए
अब एउटाले 60 गएपछि 60 इन्टु 120 हुँदैन होइन, 60 दुना 120 हुँदैन कि है, 10 15 हुँदै बिस्तारै बिस्तारै इम्प्रुभ हुन्छ।
हजुर, हो, हजुर, कन्टिन्यू गर्छु म। अब हजुरको मेरो भिडियो सकेपछि जस्ट म हजुरको औषधि चाहिँ कन्टिन्यू युज गर्ने सोचाइमा छु होइन।
कन्टिन्यू युज गर्नु पर्दैन, हजुरले 2-3 सेट प्रयोग गरिसकेपछि घर आएपछि आफूले प्रयोग गर्ने, मैसँग आउनु पर्दैन है परन्ताजी,
हुन्छ, हस् हस् हस्, ल thank you हजुर।
यहीँ कन्टिन्यू गर्नु पर्दैन। हस् हस् हस्, thank you so much, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हुन्छ, हस्, धन्यवाद हजुरलाई नि।
हस् हस्। परन्त राई हुनुहुन्थ्यो काठमाडौँबाट, खोटाङकी मित्र हुनुहुँदो रहेछ उहाँ। उहाँसँग हामीले कुराकानी गरेका छौँ र उहाँले हाम्रो एक सेट फेस प्याक युज गर्नुभएको रहेछ र एक सेटले उहाँलाई चाहिँ 60% रिजल्ट दियो। अनुहारमा ग्लोहरू आउने त भइहाल्यो, अरू सबै समस्याहरू ठिक भयो। फेसको चायापोतो समग्र क्यालकुलेट गर्नुपर्दा चाहिँ 60% आफूलाई रिजल्ट आएको छ भनेर आफ्नो अनुभवहरू सेयरिङ गर्दै हुनुहुन्थ्यो। कसैको एकदमै छिटो जान्छ, कसैको ठिक्क ठिक्क जान्छ, कसैको एकदम फास्ट ग्रोइङ भइरहेको हुन्छ होइन, राम्रो तरिकाले गइरहेको हुन्छ। र यसमा मैले बारम्बार भनिरहेको हुन्छु होइन, हामीले आफ्नो स्किनलाई भन्दा बढी हेल्थलाई, स्वास्थ्यलाई प्रायोरिटी दियौँ होइन। आफ्नो स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो, हेल्थ प्रमुख हुन्छ। स्वास्थ्य जब मान्छेले बनाउनतिर लाग्छ, सुन्दरता आफै बन्छ। नर्मली हामीलाई कसैले यहाँपट्टितिर योग अभ्यास हुँदैछ, योगा क्लास हुँदैछ, महिनाको 100 रुपियाँ हामीले फी तिर्नुपर्छ अरे भनेर भन्यो भने हामी के गर्छौँ, हामीसँग समय पनि हुँदैन अनि हामीलाई त्यो 100 रुपियाँ पनि भारी लाग्छ, योगा तिर्नु गर्नुलाई 100 रुपियाँ तिर्नुपर्ने। तर हामीलाई थाहै हुँदैन कि तपाईँको 100 करोडको काम केले गर्छ, योगाले गर्छ। तपाईँलाई स्लिम बनाउने काम पनि गर्छ, तपाईँलाई राम्री बनाउने काम पनि गर्छ, तपाईँलाई हेल्दी बनाउने काम पनि गर्छ, समग्रमा टोटल काम योगाले गर्छ। तर हामीलाई 100 रुपियाँ पनि भारी हुन्छ, 1 घन्टाको समय पनि ज्यादा हुन्छ। हाम्रो शरीर त्यति आलस्य भइसकेको छ कलीको प्रभावले। कलीको प्रभाव नर्मली भन्न खोजेको हाम्रो खानपान के छ, हामी अत्यन्तै ज्यादा माछा मासुको सेवन गर्छौँ होइन, नखाने चिजहरू खान्छौँ, विषाक्त छ खानेकुरा, हरेक खानेकुरामा केमिकल छ, हरेक खानामा हरेक तरकारीमा युरिया छ, विषादी छ, सागसब्जीहरू कुनै राम्रो छैन। अनि त्यो खानेकुराहरू हामी के गर्छौँ, त्यो खानेकुराहरू हामी खान्छौँ अनि त्यो खानेकुराले हाम्रो शरीरलाई पुरै विषाक्त बनाइन्छ र त्यही विषाक्तले हाम्रो स्किनमा समस्या आउँछ। दोस्रो कारण के हो भने हामीले खाना खाने बित्तिकै के गर्छौँ, पानी खान्छौँ, दुध खान्छौँ, दही खान्छौँ। के हुन्छ भने हाम्रो शरीर पञ्चतत्त्वले बनेको छ, 5वटा तत्त्व होइन, अग्नि, वायु, पृथ्वी, जल, आकाश, 5 तत्त्वले बनेको छ। हाम्रो शरीरभित्र स्वत अग्नि छ। जब हामी खाना खान्छौँ हाम्रो भित्रको अग्नि के हुन्छ, जल्न थाल्छ। हाम्रो भित्रको अग्निमा आगो दन्किन थाल्छ। हाम्रो खानालाई पच्नको लागि भित्र पाक्नु पर्यो नि, यहाँबाट त पाकेको खानेकुरा खान्छौँ, त्यही भएर काँचै खानेकुरा खाउँ कि भित्र गएर पनि पाक्छ है। यहाँबाट पनि पाकेको खानेकुरा खान्छौँ, भित्र अग्निले पनि पकाइदिन्छ, डबल पाक्यो। यहाँबाट काँचो खानेकुराहरू खायौँ भने भित्र अग्निले स्वत त्यसलाई पकाउँछ र भित्र गएर पाकिसकेपछि हाम्रो शरीरमा नसा नसामा रसहरू जान्छ, तिनै रसहरूबाट रक्त बन्छ, तिनै रक्तबाट मांस बन्छ होइन। त्यही भएर हामीले खाने खानेकुराहरू खाना खाने बित्तिकै, कुनै पनि खानेकुरा खाना खाने बित्तिकै पानी खानु अत्यन्तै खराब। भित्र आगो लागिरहेको छ, फेरि पानी खाइदिनुहुन्छ अनि भित्र गएको आगो के भयो, सर्लक्क पानीले निभाइदियो। निभेपछि के भयो, खाना पच्न पाएन, नपचेपछि शरीरमा राम्रो तरिकाले चाहिँ जाँदैन, भित्र कुहिन्छ, सडिन्छ। त्यही सडेको खानेकुराहरू बिस्तारै रगतमा मिल्छ, अनुहारमा आएर मिल्यो भने चायापोतो बन्छ, कपालमा आएर मिल्यो भने, बस्यो भने, जम्यो भने कपाल झर्न थाल्छ, फुल्न थाल्छ, छातीमा इन्फेक्सन हुन थाल्छ, दम हुन थाल्छ, घाँटीमा टन्सिल हुन थाल्छ। यावत रोगहरू जति पनि छन् हाम्रो खानाको डाइजेसन नहुनाले, हाम्रो इम्युनिटी सिस्टम गतिलो नहुनाले हुने भएकाले हामीले खाना एकदम ब्यालेन्स गरेर खानुपर्छ। योग गरौँ, ध्यान गरौँ, योग अभ्यास गरौँ, प्राणायाम गरौँ, साथमा एकदमै स्वस्तिक भोजनहरू, स्वस्तिक आहारहरू ग्रहण गरौँ, पानीहरू प्रशस्त मात्रामा पिउँ। पानी पिउँदा मुखमा र्याल हुन्छ, त्यो र्याललाई हामीले हरेक घुड्कीमा निलौँ, त्यसको लागि घुटुक घुटुक पानी पिउँ, सट्ट एकैचोटि पानी नपिउँ है। पानी बिस्तारै आरामले पिउनुपर्छ, किनकि हाम्रो पुरा शरीरमा के छ, जल छ। 10% मात्र जल कम भयो भने तपाईँको जिन्दगी सकियो, तपाईँको परमधाम गमन हुन्छ। त्यसैले पानीलाई अमृत मानेर पिउँ, खानेकुराहरू एकदमै पौष्टिक र सात्विक आहारहरू ग्रहण गरौँ, योग अभ्यास गरौँ, प्राणायाम गरौँ, कमसेकम दिनमा एउटा फलफुल खाने प्रयास गरौँ, बरु अरू खानेकुरालाई कटौती गरौँ। हाम्रै बारीमा पनि पाइन्छ कतिपय अर्ग्यानिक खानेकुराहरू, तिनलाई फ्याल्ने होइन, टिपेर खाउँ। जस्तै मैले अस्ति भिडियोमा देखाएको थिएँ, पुटुसी खाउँ, होइन? हाम्रोतिर हुने दुधिया झारहरू छ, भृङ्गराजको साग छ, चरी अमिलो छ, तिनीहरूलाई हाम्रो खानामा भोजनमा समावेश गरौँ। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धेरैले मलाई phone number, phone number, phone number भन्नुभएको हुन्छ। माथि टाइटलमा सबैलाई हामीले नम्बर दिएका छौँ, डिस्क्रिप्सन बक्समा पनि हाम्रो नम्बर छ, सो हामीसँग जोइन होला। 9817927555 यो मेरो नम्बर हो। केही दिन म यो फोन रिसिभ गर्दिनँ, सर हुनुहुन्छ, सरले सबै कुराहरू गर्नुहुन्छ, उहाँले नै सबै कुराहरू यहाँलाई दिने हो। यहाँको बनाउने हुने काम पनि सरले गर्नुहुन्छ, कपिलजीले। सो उहाँसँग हजुरले खुलस्त मसँग जस्तै आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। Thank you so much. Hare Krishna.